सबैलाई नमस्कार। आज हामी कक्षा 11 को महत्त्वपूर्ण प्रश्न राइटिङ अ डायरीको विषयमा छलफल गर्दैछौँ र यसको डिटेल पनि हामी हेर्नेछौँ उदाहरणसहित कसरी लेख्ने। यो भिडियो हेरिसकेपछि तपाईँहरूले पक्कै डायरी लेख्न सक्नुहुनेछ। परीक्षामा आउने महत्त्वपूर्ण प्रश्न क्लास 11 इङ्ग्लिस ग्रामर अन्तर्गत रहेको छ यो। बाई सुरुमा हामीले नेमबाट स्टार्ट गर्ने वा स्कुलको नाम पनि हामी लेख्न सक्छौँ। अब बुझौँ डायरी इन्ट्री भनेको के हो, यो कसरी लेख्ने। Diary is a personal record of daily events. यो दैनिक रूपमा घटेका घटनाहरूको रूपमा रेकर्ड हो। यो चाहिँ फिलिङ्स एन्ड एक्सपिरियन्स, आफ्ना भावना अनुभवहरू यसमा व्यक्त गरिन्छ। यो व्यक्तिगत रूपमा रहन्छ। It helps you express your emotions and reflect on your day. दिन कसरी बित्यो भन्ने कुरा र आफ्नो भावना कस्तो रह्यो भन्ने कुरा यसमा रहन्छ। यो जहिले पनि I, me, my जस्ता शब्द प्रयोग गरिन्छ। यसमा नेचुरल र पर्सनल टोनको युज हुन्छ यसमा। अब बुझौँ डायरी कहिले लेख्ने, when to write a diary. Diary memorable day, कुनै आफूले सम्झन योग्य दिन वा आफूले कुनै एचिभमेन्ट गरेको वा फेलर भएको, असफल भएको वा केही प्राप्त गरेको दिनको बारेमा लेख्न सकिन्छ। त्यसै गरी इमोसनल एक्सपिरियन्स, कुनै अनुभव वा ट्रिप, कुनै यात्रा वा कुनै महोत्सव मनाएको आफूले वा जीवनमा कुनै कुरा, लेसन्स you learn, कुनै कुरा सिकेको विषयमा जुनै टपिकमा लेख्न सकिन्छ। अब हामी सिकौँ डायरी कसरी लेख्ने। Format of a diary entry. पहिला डेट एन्ड डे, मिति लेखिन्छ टप लेफ्ट कर्नरमा। त्यसै गरी टाइम लेखिन्छ, यो अप्सनल हुन्छ। सेलुटेसन, डियर डायरी भनेर स्टार्ट गरिन्छ। बडी भनेको भित्रका प्याराग्राफहरू जहाँ चाहिँ आफ्नो फिलिङ्स एक्सपिरियन्सहरू हामी सेयर गर्छौँ। त्यसै गरी नेम अर इनिसियल्स भनेको बटम राइट लास्टमा चाहिँ हामीले आफ्नो नाम लेख्छौँ। र जहिले पनि हामीले डायरी लेख्दा युज पास्ट टेन्स मोस्टली भनेको धेरैजसो पास्ट टेन्स युज गरेको चाहिँ डायरीमा राम्रो मानिन्छ। अब हामीले एकदम छोटो फर्मेट लिएर आएको छौँ, एउटा उदाहरण लिएर आएको छौँ, तर जाँचको लागि यो पर्याप्त हुँदैन, जस्ट सिक्नको लागि मात्रै हो। ल यो भिडियोको अन्तिमतिर हामीले एउटा लामो उत्तरसहितको डायरी पनि प्रस्तुत गर्ने नै छौँ। यो पहिला छोटो हेरौँ। Monday 5th October 2025 8:30 PM, dear diary भनेर स्टार्ट गरियो। Today was one of the happiest days of my life. I won the first prize in debate competition. It was a proud moment for me and my teachers. र लास्टमा लेख्ने मान्छे रिया। र यसरी यो सानो डायरी हेर्दा हामीले के देखियो भने my, I, me यस्ता वर्डहरू युज गरिएको छ। यसले प्रष्ट बुझिन्छ कि प्रायः जसो डायरीमा हामी पर्सनल रूपमा हामी वर्डहरू युज गर्ने गर्छौँ। Tips for effective diary writing. राम्रो डायरी राइटिङ कसरी गर्ने? Be honest and natural, natural टोनमा लेख्ने, अनेस्ट भएर लेख्ने। Keep sentences short and expressive, छोटो छोटो वाक्यहरू प्रयोग गर्ने। युज सुइटेबल भोकाबुलरी, आफ्नो डायरीसँग सम्बन्धित विषयसँग सम्बन्धित शब्दहरूको चयन गर्ने। Focus on feelings not fact, feelings आफ्ना भावनाहरू व्यक्त गर्ने। एभोइड ग्रामर मिस्टेक, जति ग्रामर मिस्टेक भयो भने त्यसमा खासै ध्यान नदिने, आफ्नो कुराहरू चाहिँ व्यक्त गर्ने। अब हामी 6 मार्क्सको क्वेसनमा कसरी डायरी लेख्ने भनेर हामी प्र्याक्टिस गर्दैछौँ। क्वेसन छ, you are Riya Rohan, you recently attended an inter school debate competition. Write a diary entry expressing your experience and feelings about the event. त्यो आफूले भाग लिएको कम्पिटिसनको बारेमा आफ्नो अनुभवहरू व्यक्त गर्ने। यो 6 मार्क्सको क्वेसन रहेको छ। यसको सल्युसन पनि हामी प्रस्तुत गर्दैछौँ। Diary entry part 1, date 5th October 2025, day Sunday, time 8:30 PM. Dear diary भनेर स्टार्ट गर्ने। Today was one of the most exciting and memorable days of my school life. यसरी स्टार्ट गर्ने। I participated in the inter school debate competition held at Saint Xavier's School. The topic for the debate was social media, a boon or bane. At first I was quite nervous because of the competition hall was full of students and the teachers from different schools. यसरी पर्सनल टोन युज गरिएको छ यहाँ। अब यो हामी लास्ट पार्टतर्फ लाग्दैछौँ डायरी इन्ट्रीको। अर्को paragraph. However, once I started speaking, my confidence grew. I presented my arguments logically, supported by real life examples and facts. The audience seemed deeply interested and I could see nods of appreciation. When the results were announced, I was overjoyed to hear that I had secured the first position. This experience has boosted my self-confidence and taught me the value of preparation and calmness. I will always cherish this day as one of the most rewarding experiences of my academic journey. र लास्टमा चाहिँ रोहन लेखेर यसरी डायरी सकिन्छ। अन्त्यमा केही टिप्स लिएर आएको छौँ हामीले। जहिले पनि डायरी लेख्दा first person I, me, my use गरेर लेख्नु होला। इन्क्लुड डेट लेख्ने, डे लेख्ने, टाइम लेख्नु होला। Maintain a personal emotional tone, व्यक्तिगत रूपमा टोन युज गर्ने। युज पास्ट टेन्स मोस्टली, धेरै ठाउँमा पास्ट टेन्स युज गर्ने र 150देखि 180 वर्डभन्दा धेरै युज नगर्नु होला। भिडियो उपयोगी लागेमा च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्नो स्टुडेन्ट साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।